भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीचको भेटले विश्व तरंगित भएको छ। भारत रुस कूटनीतिक भेट, तर यसपटक चर्चा भेटका कारण होइन, उपहारका कारण भएको हो। भारतीय प्रधानमन्त्री मोदीले रुसका राष्ट्रपति पुटिनलाई यस्तो उपहार दिए जसले अहिले दुवै देशका मिडियामा हल्ला मच्चिएको छ। मोदीले पुटिनलाई उपहार दिए रुसी भाषामा अनुदित भगवत गीता, त्यो पनि राष्ट्रपति पुटिनलाई भेट्ने बित्तिकै। पुटिन बिहिबार 2 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली आएका थिए। विमान पालम एयरपोर्टमा अवतरण हुँदै गर्दा गतिलो कुरा के भयो भने स्वागतका लागि मोदी आफै एयरपोर्ट पुगे। औपचारिक स्वागतपछि दुवै नेता एउटै गाडीमा बसे, सिधै मोदीको आवासतर्फ प्रस्थान गरे। राजनीतिक गम्भीरता त छँदैछ, तर बीचमा यस्तो गीता उपहार कूटनीतिले भेटलाई अझै विशेष बनाइदियो। मोदीले एक्समा लेखे, राष्ट्रपति पुटिनलाई रुसी भाषामा गीताको एक प्रति दिए। गीताको शिक्षाले संसारभर लाखौं मानिसलाई प्रेरणा दिएको छ। अर्थात् कूटनीतिक मात्र होइन, सांस्कृतिक दर्शन र मित्रताको सन्देश पनि सँगै दिएको छ।